Hi guys and welcome to Sara video. म अघि नै दिउँसो आएको थिएँ, अझै पनि स्टिल म यहाँ रमाइलो चोकमै छु। मेरो स्कुटीले चाहिँ यो जाडोको बेला यति धेरै धोका दिएर अहिले चाहिँ फेरि म बनाउनको लागि आएको छु। अनि आज चाहिँ म मात्र होइन, फेरि घर गएर फेरि आएको म दुईचोटि। अनि अहिले चाहिँ म मात्र होइन, मेरो हस्बेन्ड पनि आउनु भएको छ। अनि मेरो स्कुटीको चाहिँ यस्तो पारा भइरहेको छ। यो एउटा नयाँ फेर्नु पर्यो। कान्छो पैसा कति गएको गाई गरे है खोला बगे जस्तो भयो। यी यस्तो हुँदो रहेछ स्कुटीको, हेर्नु है पार्ट पुर्जा कति फोहोर हो यो स्कुटी,
भित्र त
भित्रभित्र पनि यस्तरी हुने है, हेर्नु न।
नभए त चल्दै
अहिले भर्खर चाहिँ मैले यो नयाँ फेरेको, यो नयाँ फेरेर अब समस्या दिँदैन भनेर भन्नुभएको छ। अब हेरौँ के हुन्छ। अनि सबै ठिकै छ साथीहरू। हेरौँ
यो समस्यालाई कतिचोटि भन्नुभयो होला सोरुममा तपाईँले?
तपाईँले आफै गाउँ
यो नयाँ फेरेको, यो चाहिँ पुरानो हो तर नयाँ फेर्दैछौँ हामीले।
सिक्नै पर्ने।
हातमा सबै फोहोर लागेको
परिवार कता
11 वर्षको।
थियो कति हो पैसा त।
बच्चाले पढ्दैछन्? कहाँ माइन्डेड मान्छे हो नि त्यो
नेवार भनेको एकदम छिटो प्रगति गर्ने मान्छे हो।
बिजनेसमा है।
उनीहरू भनेको मैले 11 वर्षको उमेरबाट तिनीहरूको घरमा बसेको हो।
दिउँसो आएको मान्छे यस्तो राति भइसक्यो। हेर्नु साथीहरू, स्कुटीले त कति धेरै धोका दिन्छ। My husband is looking at me, I don't know why, what is the main reason. मेरो ह्यान्डसम। अनि बन्दैछ अब चाहिँ धोका नपाउला भन्ने आशमा छु म। अब चाहिँ भयो लगभग।